उपत्यकामा अत्यधिक सवारी जाम हुने स्थानमध्ये एक हो कलंकी, जहाँ नागढुङ्गा नाका हुँदै उपत्यका भित्रिने र बाहिरिने सवारीको चाप अत्यधिक हुन्छ। अर्कोतर्फ चक्रपथ परिक्रमा गर्ने सवारीको लाम पनि उत्तिकै हुन्छ, जसले उपत्यकाको ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त बनाउँछ। अब भने यो समस्याको अन्त्य हुँदैछ। कलंकी चोकमा निर्माणाधीन अन्डरपास अन्तिम चरणमा पुगेको छ। सरकारले चीन सरकारसँग समन्वय गरेर कलंकी क्षेत्रमा जाम कम गर्ने उद्देश्यले डेढ वर्षअघि पहिलोपटक अन्डरपास सडक योजना अघि सारेको हो। अन्डरपास बनेसँगै चक्रपथ रुटका सवारी निर्बाध ढङ्गले चल्न सक्नेछन्। बल्खुको खसी बजारदेखि बाफलसम्म 840 मिटर क्षेत्रफलमा अन्डरपास निर्माण भइरहेको योजनाले जनाएको छ। बल्खु स्वयम्भू चल्ने सवारी साधन अन्डरपास भएर गुड्नेछ। त्यस्तै त्रिपुरेश्वरबाट नागढुङ्गातर्फ जाने, नागढुङ्गाबाट बल्खु र कालीमाटीतर्फ चल्ने सवारीले साबिकको माथिल्लो सडककै प्रयोग गर्नुपर्नेछ। प्रति घण्टा 50 किलोमिटर गुड्ने सवारी साधन चलाउन मिल्ने गरी अन्डरपासको डिजाइन तयार पारिएको छ। काठमाडौँ महानगरपालिका 14 स्थित कलंकीको मुख्य चोकमा निर्माणाधीन यो अन्डरपास सडक नेपालकै पहिलो प्रोजेक्ट हो। पैदल यात्रु भने अन्डरपासबाट हिँडडुल गर्न पाउने छैनन्। चीन सरकारको 51.2 करोड युवान अर्थात् करिब 5 अर्ब नेपाली रुपैयाँमा अन्डरपास निर्माण गर्न लागि हो। अन्डरपास निर्माणसँगै कलंकीमा सवारी जाम हट्ने मात्र होइन, कलंकीकै रूप फेरिने बताइएको छ।